धन्यवाद सरोजी। अब हामी हाम्रो यो जुन आइजेफ हुँदैछ त्यसको थेमतिर चाहिँ त्यसलाई चाहिँ रिलेट गरेर चाहिँ हाम्रो एआईलाई चाहिँ डिस्कस गर्छौँ। यसको लागि म रोमकान्त सरलाई चाहिँ एआईको चाहिँ इन्टरनेट, एआईले चाहिँ इन्टरनेटलाई चाहिँ एसेसिबल, एफोर्डेबल र सेफको लागि चाहिँ कसरी चाहिँ एआई युज गर्न सकिन्छ र त्यसमा चाहिँ अरू जुन पनि एआईका इस्युहरू आउँछन्, जस्तै यो इथिकल इस्युहरू आउँछन्, त्यसपछि यी लगायतका इस्युहरूलाई चाहिँ समेट्दै त्यसको बारेमा चाहिँ थोरै कुराहरू राख्दै मेनली चाहिँ एआई चाहिँ इन्टरनेटलाई चाहिँ एसेसिबल, एफोर्डेबल र सेफ बनाउनको निम्ति चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ।
धन्यवाद। हामी आज एआईको बारेमा डिस्कसन गर्न खोज्दैछौँ, त्यो पनि इन्टरनेटसँग जोडेर। यहाँ धेरै हिजोदेखि हाम्रो धेरै सहभागीहरूले भन्नुभएको छ, धेरै एक्रोनिम्सहरू युज भयो, एआई होइन, यस्तै खालका शब्दहरू प्रयोग भएको छ। यहाँ पनि केही शब्दहरू दोहोरिन्छन्, त्यस्तो रह्यो भने हामी फेरि छलफल पनि गरौँला। अघि हाम्रो दुईजना साथीहरूले व्यक्त गर्नुभएको छ एआई चाहिँ के हो, त्यसबारेमा म जान्दिनँ, तर म अलिकति के कुरा चाहिँ एड गर्न चाहन्छु भने मान्छे र एआई, मान्छे र मेसिनको बिचमा चाहिँ साह्रो साह्रो कम्पेयर गऱ्यौँ भने हामी के देख्छौँ भने मान्छेसँग एक लेभलको क्यापासिटी हुन्छ, उसले बाई बर्थ लिएर आएको हुन्छ। हामी जन्मदै गरेको बच्चालाई जस्तो अवस्थामा भेट्छौँ, एउटा मेसिनलाई त्यस्तै अवस्थामा भेट्छौँ, तर बच्चालाई नलेज दिँदै जान्छौँ, बढाउँदै जान्छ, उसले सिक्दै जान्छ, उसले आफ्नो नयाँ कुराहरू थप्दै जान्छ, अनि ऊ चाहिँ आफैले आफैलाई चाहिँ एकदमै आत्मज्ञानी भएर निस्कन्छ। कसैले केही कुरा गर्दैछ भने उसको ज्ञान अटोमेटिक रूपमा जेनेरेट हुन्छ। तर मेसिन त्यस्तो हुँदैन। मेसिनले तपाईँले जे इन्स्ट्रक्सन दिनुभयो, कम्प्युटर भन्ने जातै यस्तो हो कि जे इन्स्ट्रक्सन दियो त्यो इन्स्ट्रक्सनभन्दा बाहिरको काम केही पनि गर्दैन। यो चाहिँ अब कहिलेकाहीँ अब त्यो शब्द नराम्रो हुन्छ। हामी कहिलेकाहीँ कुनै मान्छेले चाहिँ एकदमै पुस गरेर केही कुराहरू सिकाएर पठायो भने जे सिकाएको त्यही पढ्छ भन्ने लेभलको कुरा चाहिँ मेसिनले गर्छ। तर त्यसरी संसार चल्ने अवस्थामा रहेन। संसारको लेभल चाहिँ एकदमै फरक तरिकाले गयो। मान्छेहरू के खोजियो भने मेसिन भन्दा बित्तिकै हामीले भनेको हामीले बुझेअनुसार काम गरोस्, हामीले आँखा झिम्कायौँ भने के कामको लागि झिम्काएको भन्ने कुरा अन्डरस्ट्यान्डिङ गरोस्, अथवा हामीले कुनै इन्स्ट्रक्सन दिँदा चाहिँ उसले धेरै कुराहरू अन्डरस्ट्यान्डिङ गर्न सकोस् भन्ने मनसायले जुन एआई कन्सेप्ट जस्तो अहिले 1956को कुरा गर्नुभएको छ, त्यहाँदेखि चाहिँ हामीले हेऱ्यौँ। जस्तो मैले यहाँ केही भाइहरूले सुन्नुभएको छ होला, एलन ट्युरिङको नाम सुन्नुभएको छ होला, तर हामी एआईको हामी चाहिँ फादर अफ एआई पनि भन्छौँ, जसले चाहिँ संसारलाई यो नयाँ रूपमा ल्याउनको लागि कन्ट्रिब्युट गर्नुभयो। एआई आफ्नो तरिकाले डेभलप हुँदै आएको थियो, आफ्नो तरिकाले काम गर्दै गएको थियो। अलिक बढी चङ्गामा चाहिँ तपाईँहरूले हेर्नुभयो भने चेस र मान्छे बिचमा, कम्प्युटर र मान्छेको बिचमा चेस गेम खेल्दै जाँदा कम्प्युटरले हराइदियो मान्छेलाई। अनि त्यसपछि बढी चर्चाहरू चुलिँदै गए। र यति धेरै डेभलपमेन्ट हुँदै आयो अहिले पछिल्लो फेजमा कुनै यस्तो एरिया छैन एआई नजोडिएको होस्। हामी आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम ज्ञान, हामी कृत्रिम ज्ञान चाहिँ मेसिनमा भर्दैछौँ। त्यो कृत्रिम ज्ञान मेसिनमा भर्नको लागि हाम्रो दुईजना भाइहरू एकदमै खुङ्खार प्रोग्रामर हुनुहुन्छ यहाँ। उहाँहरूले चाहिँ विभिन्न इन्स्ट्रक्सनहरू, विभिन्न लजिकहरू, एल्गोरिथम मार्फत चाहिँ त्यो नलेजहरू भरिरहनु भएको छ। अनि आज कम्प्युटर साइन्स यहाँ आइपुगेको छ भने यो पछिल्लो टेक्नोलोजी आर्टिफिसियल इन्टेलिजेन्सको सबैभन्दा ठुलो कन्ट्रिब्युसन छ। अनि यसैसँग जोडिएर अहिले तपाईँले थुप्रै कुराहरू सुन्नुहुन्छ, internet of things, AI, IoT भन्ने सुन्नुहुन्छ, this the part of this interlink of this AI। यस्ता थुप्रै इस्युहरू चाहिँ एआईसँग जोडिँदै आएका छन् अहिले। त्यसो भए इन्टरनेटलाई एआईले कसरी सपोर्ट गरेको त? कृत्रिम खालको ज्ञानले, कृत्रिम ज्ञानले एआईले चाहिँ कसरी सपोर्ट गरेको त? हामीले हेर्दै गयौँ भने इन्टरनेट कसले चलाउँछ, इन्टरनेट कसले म्यानेज गर्छ? कुनै पर्टिकुलर मेसिनले। त्यो मेसिनमा हामीले हाम्रा कुरा सुन्दा बित्तिकै उसले चाहिँ एक्सन गर्न सक्ने खालको भयो भने मात्रै सम्भव हुनसक्छ, अथवा सजिलो हुनसक्छ, इजी हुनसक्छ। त्यो कुरा खोज्न खोजेको। आज यहाँहरूले फेसबुक चलाइरहनु भएको छ, फेसबुकमा एकजना मान्छेको नाम खोज्नुहुन्छ, तर फेसबुकले के गर्छ? नाम मिल्ने खालका सिमिलर खालका पार्टहरू सर खोजेर ल्याइदिन्छ। तपाईँले खोजेको भन्दा बाहिरको कुरा उसले देखाइदिन्छ, तपाईँले खोजेको यो भन्छ। युट्युबमा एउटा भिडियो खोज्न खोज्नुहुन्छ, उसले चाहिँ तपाईँले लागेका सिमिलर नेचरका कुराहरू यो हुन् भनेर सर्च गरिदिन्छ। तपाईँ बोल्दै हुनुहुन्छ, मेसिनले चाहिँ तपाईँले बोलेको ल्याङ्ग्वेजलाई इङ्ग्लिसमा बोल्नु भएको छ, नेपालीमा ट्रान्सलेट गरिदिन्छ। एआईभित्र यति धेरै ब्रान्चहरू छन्, हामीले काउन्ट गर्दै जाँदा अस्ति चाहिँ 22-23वटा ब्रान्चहरू भेट्यो, अलग अलग खालका विधाहरू भेटियो। भाषालाई परिवर्तन गर्ने एआईलाई हामी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छौँ। तपाईँ ढोकाबाट भित्र छिर्न खोज्दै हुनुहुन्छ, तपाईँको अनुहार देख्यो भने ढ्याक्क ढोका खुल्छ, जसलाई हामी मेसिन भिजनिङ भन्छौँ। मेसिन लर्निङ भन्ने शब्द आउनु थालेको छ। तपाईँ हस्पिटल जानुहुन्छ, आजभोलि डक्टरले कामै पाउँदैन, डक्टरले ठ्याक्क बस्ने हो, उसको टाउकोमा एउटा एआईको सिस्टम जडान गरिदिएको छ, शरीर सबै स्क्यान गर्छ, के रोग लागेको थियो भन्छ। उसले के गर्छ, हजारौँ रूपमा व्यक्तिका डाटाहरू, अनि डाटाको कुरा गर्नुभएको थियो, विभिन्न व्यक्तिसँग जोडिएका रोगका डाटाहरू चाहिँ त्यहाँ छ। अनि त्यसको आधारमा चाहिँ उसले के गर्छ त, यस्तो यस्तो मान्छेलाई यस्तो यस्तो भएको थियो भने यस्तो र यस्तो भएको हुनुपर्छ भन्ने जुन मान्छेले जसरी आफ्नो ज्ञान प्रयोग गर्थ्यो त्यो प्रयोग गरिदिन्छ। अनि त्यो कुरा चाहिँ आज इन्टरनेटसँग जोडिएर आयो। इन्टरनेटको डेभलपमेन्टमा एआई आएर इम्प्लिकेट भइदियो। हामीले ट्रान्सफर गर्ने डेटा, म्यानेज गर्ने डेटा अनि त्यसको कम्युनिकेसन गर्ने स्ट्रक्चरमा हामी एआई टुललाई म्याक्सिमम लेभलमा प्रयोग गर्छौँ। र अहिले हामीले कम्युनिकेसनको जालमा प्रयोग गरेका थुप्रै लजिकहरू एआईसँग नजिक छन्। जस्तो मैले अहिले केही सोसल मिडियाको कुरा गरेँ, यदि सोसल मिडियामा एआई टुल नभएको भए तपाईँले एउटा अक्षर खोज्नको लागि वरदेखि परसम्म सबै लाइन टाइप गर्नु पर्थ्यो। तर आज गुगलमा सर्च गर्नुहुन्छ, वान लाइन एउटा मात्रै टेक्स्ट टाइप गर्दा बित्तिकै तपाईँले चाहिएको यो भनेर उसले आफैले भन्छ। जस्तो हामी हेर्छौँ नि, बाटोमा हिँडिरहेको बेलामा कुनै मान्छे अल्लाह मल्ला पऱ्यो भने हजुरले के खोज्नुभएको कुरा भन्छौँ, गुगलले त्यही कुरा चाहिँ